नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। आज हामी पाँचवटा प्रश्नको एउटा सेट प्र्याक्टिस गर्दैछौँ। पाँचवटा प्रश्नको सेट। पहिलो प्रश्न रहेको छ, सिरिज पुरा गर्नुहोस्। 529, 441, 361 र 289 छ। अब यसपछि कुन नम्बर हुन्छ? हाम्रो अप्सन रहेको छ, यो चारवटा अप्सन छ। हेर्नुहोस् त, 529 एक नम्बरको गर्दैछ हामी, 441, 66, 289। अब यो पछि कुन हुन्छ? यो 529 23को स्क्वायर रहेको छ, 23को स्क्वायर रहेको छ। त्यस्तै यो 21को स्क्वायर रहेको छ, 21को स्क्वायर। त्यसपछि यो 19को स्क्वायर, 19को स्क्वायर रहेको छ। अर्को चाहिँ 19 अनि यो 17को स्क्वायर रहेको छ, 200 2 8 9। यो कतिको रहेको छ? 17को। यहाँ हेर्नुहोस् त, दुईले घट्दै गएको छ र त्यसको स्क्वायर भएको छ। अब 17बाट 2 जाँदा कति हुन्छ? 15, 15को स्क्वायर 225, 225। हाम्रो अप्सन कुन रहेको छ? Option A number. So यसको अप्सन ए भयो यसको एन्सर। त्यसपछि अर्को प्रश्न छ, कुन सङ्ख्याको 60%बाट 60 घटाउँदा 60 नै बाँकी रहन्छ? 60%बाट 60 घटाउँदा 60 नै बाँकी रहन्छ। कुन सङ्ख्याको? त्यो सङ्ख्या भनेको अब यक्स सपोज गरौँ, यक्सको कति प्रतिशत? 60%बाट कति घटाउँदा? 60 घटाउँदा 60 नै रहन्छ। और यक्स इन्टु 60 बाई 100, यो यतापट्टि जाँदाखेरि 120 और 60 यक्स इक्वल टु 120 इन्टु यो दुईटा जिरो और यक्स इक्वल टु 120 बाई 60 क्यान्सल, छक्कै भएर भनेपछि 200। 200 कति अप्सन रहेको छ? 200, अप्सन नम्बर बी। त्यस्तै 3 नम्बरमा के छ? समूहमा नमिल्ने कुन छ? समूहमा नमिल्ने कुन छ? माछा, भ्यागुता, गोही र काग। यो सबै पानीमा बस्ने छ, यो सबै चाहिँ पानीमा बस्ने जनावर हो, यो चाहिँ चरा भयो। सो नमिल्ने चाहिँ यो काग रहेको छ। त्यस्तै इन्क्रिजको एन्टोनिम के हुन्छ? इन्क्रिजको एन्टोनिम के हुन्छ? अप, स्काई, स्काइरोकेटिङ, त्यसपछि डिक्रिज र हायर। इन्क्रिजको के हुन्छ? डिक्रिज हुन्छ। त्यस्तै मिटको कोड एनजिडिएक्स भए जुसको कोड के हुन्छ? जुसको कोड के हुन्छ? अब यसको हेरौँ, MEAT meet, मिटको कोड कति रहेको छ? एटी, मिटको कोड रहेको छ तपाईँको एन जिडिएक्स। यहाँ हेर्नुहोस् त, केले बढेको छ? यो एम प्लस वानले बढेको छ, एम प्लस एन। यो भनेको इएफजी, इएफजी, यो कतिले बढेको छ? टूले बढेको छ। त्यसपछि यो एबिसिडिई थ्रीले बढेको छ, त्यस्तै यो फोरले बढेको छ भने हेर्नुहोस् त, 1 2 3 4 यो क्रमशः बढ्दै गएको छ। अब के को निकाल्नु पर्यो? जुसको। सो जुस लेख्नुहोस्, जुस जिओआइसिई। अब जुसमा एक एड गर्दाखेरि जे के अनि युमा दुई जोड्दाखेरि you V W, so W, Aima 3 I J K L, so L, Seema 4 DEFG, so जी, त्यसपछि ईमा 5, ईमा 5 गर्दाखेरि एफ जी एच I J, पछि कति जे। यो अप्सन नम्बर कतिमा रहेको छ? अप्सन नम्बर 1मा रहेको छ, अप्सन नम्बर एमा रहेको छ, केडब्लुएलजी जे। त्यस्तै हामी अब अर्को सेट प्र्याक्टिस गर्दैछौँ। रहेको छ night long, night long boat house, यो पछि what? Option रहेको छ calm, panic, C hold, डीमा वाइन्ड। अब हेर्नुहोस् त, अब यसको एन्सर के हुन्छ? नाइट, लङ, बोट र हाउस। जस्तै नाइट प्लस लङलाई जोड्दाखेरि एउटा शब्द बन्छ के? नाइट लङ, नाइट लङ बन्छ। त्यस्तै लङ र बोटलाई जोड्दाखेरि लङ बोट बन्छ एउटा। त्यस्तै बोट र हाउसलाई जोड्दाखेरि पनि बन्छ बोट र हाउस। अब हाउस प्लस कुनलाई जोड्दाखेरि एउटा सेन्टेन्स बन्छ, एउटा शब्द बन्छ, शब्द। सो हाउस होल्ड, हाउस होल्ड भनेपछि अप्सन सी। त्यस्तै अर्को प्रश्न, How much does a bag of flour weight if it weighs 1 kg plus 1 kg plus the weight of half the bag of flour, the bag of flour. यो हाम्रो प्रश्न रहेको छ। अप्सन एमा 2 kg, option बीमा 2.5 kg, option सीमा 3 kg, option डीमा 3.5 kg। प्रश्न के रहेको छ? How much does a bag of flour weight if it is weighs 1 kg plus the weight of half the weight of half the bag of flour. अब यहाँ हेर्नुहोस् त, एउटा ब्यागमा के छ? आँटा राखिएको छ, पिठो फ्लोर राखिएको छ र यसको वेट 1 केजी प्लस छ। यसको केजी के अरे यसको वेट के छ? 1 केजी प्लस छ। The weight of half of the bag, ब्यागको कति छ? त्यसको हाफ छ, ब्यागको हाफ छ, एक्स बाई 2। हेर्नुहोस् त, यसको सोलुसन चाहिँ टोटल यदि यक्स छ भने 1 केजी प्लस छ, अनि त्यसपछि फेरि के छ? त्यो ब्यागको टोटल वेटको हाफ छ। और x minus x by 2 equal to 1 और x by 2 equal to 1 equal to x equal to 2 kg। X equal to कति? टोटल कति रहेको छ? टोटल वेट कति रहेको छ ब्याग अफ फ्लोरको? 2 केजी रहेको छ। त्यस्तै 9 4 7 3 4 10 8 6 5 3 2 7 8, यसमा वाट, यसमा निकाल्नु पर्यो, यो चाहिँ निकाल्नु पर्यो। यसको अप्सन रहेको छ 82, 84, 86, 84, 86 र 83 यो रहेको छ। हेर्नुहोस् त यसमा, अब यसमा यो थर्ड नम्बरको निकाल्नु पर्यो, बिचको भ्यालु निकाल्नु पर्यो। हेर्नुहोस् त, 3ले 9मा 9 डिभाइड 3 इन्टु 4 इन्टु 7 गर्दाखेरि 3 इन्टु 4 इन्टु 7 कति भयो? 3 चौका 12, 12 सत्ते 84 यो आयो। त्यस्तै 10 डिभाइड 5 इन्टु यो दुइटैलाई मल्टिप्लाई 6 8 इक्वल टु 2 इन्टु 6 इन्टु 8 इक्वल टु कति आउँछ? 7 12, 12 8 96। यो बिचको भ्यालु मैले लेख्न बिर्सेछु, 96 छ।
सो 96। लास्टमा अब हेर्नुहोस् त, लास्टको 8 divide 2, 8 divide 2 into 3 into 7 गर्दाखेरि 4 इन्टु 3 इन्टु 7 गर्दाखेरि 4 तिया 12, 12 सत्ते कति हुन्छ? 84। सो अप्सन नम्बर बी यसको सही जवाब, अप्सन नम्बर बी। त्यस्तै अर्को क्वेसन 4 नम्बरमा हामी एउटा सेटको 5वटा प्र्याक्टिस गर्दैछौँ। वाक्सको विपरीत वेन भए, WANE भए जेनिथको के हुन्छ? जेनिथको के हुन्छ? अप्सन रहेको छ nadir, bottom, C fall, D depth. यो जेनिथ भनेको माथि क्षितिजलाई भनिन्छ जेनिथ। वाक्सको वेन भए जेनिथको के हुन्छ? जेनिथको के हुन्छ भने यसको हुन्छ नडिर, नाडिर हुन्छ यसको। यसले नदिरको मिनिङ के हुन्छ? बटम पोइन्ट हुन्छ, बटम पोइन्ट। त्यो क्षितिजको पोइन्ट जेनिथ भयो भने तल के हुन्छ? Bottom point. त्यस्तै अब अर्को 5 नम्बरको BDF CFI DHL भए अर्को के हुन्छ? यसपछि के हुन्छ? अप्सन रहेको छ हाम्रो CJM EJO EMI EMI, अर्को रहेको छ EIM। यसमा कुन सही हुन्छ त? बी एक बढेको छ, 2, यसमा 1 बढेको छ, त्यसपछि सी आउँछ, सीमा 1 जोड्दाखेरि 1 प्लस है, यसमा DEF भनेपछि 2 जोडेको छ, कति जोडेको छ? यसमा 2 प्लस भएको छ, 2 प्लस फेरि 2 प्लस। अब यहाँ हेर्नुहोस् त, पहिलाको लेटर भने BCD भनेपछि डी पछि के आउँछ? ई आउँछ एउटा, त्यसपछि 2 2 जोडेर 2 2 एच पछि एचलाई 2 जोड्दाखेरि HIJ, HIJ, त्यसपछि यसमा एफ, एफ पछि आई छ भने एफ एफ जी एच I भनेपछि 3 जोड्दाखेरि यति आयो। अब 3मा एल, एलमा 3 जोड्दाखेरि L M N O, L M N O. So कति आयो? सुरुमा 2, यसमा एफआइजे, सो ओ, यसमा कति? ओ। यसको सही जवाब के भयो? यो EJO, EJO, यो बी नम्बरको।